नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै होम ट्युसनका क्रममा दुई बालिकामाथि यौन दुर्व्यवहारको आरोपमा शिक्षक पक्राउ। उदयपुरको बेलकामा अटो र स्कुल बस दुर्घटनामा मृत्यु हुनेहरूको सङ्ख्या 3 पुग्यो। चालकसहित दुईजना महिलाको मृत्यु। अचानक छातीमा समस्या आएपछि अस्पताल पुगेका सभामुख अर्याल डिस्चार्ज। मुस्ताङमा अहिले स्याउ पनि फलेको छैन, प्रधानमन्त्री के खान जानुभएको हो? हर्क साम्पाङ। नेपालमै बनेको यात्री विद्युतीय स्कुटीले राष्ट्रिय आत्मविश्वास जगायो अर्थमन्त्री स्वर्णिम वाग्ले। जेनजी आन्दोलनमा भागेका अभियुक्त जबरजस्ती करणी मुद्दामा रामेछापबाट पक्राउ। पोखरा बस पार्कका सुकुम्बासीहरूको पहिचान अर्को सातादेखि स्थानान्तरण प्रक्रिया सुरु हुने। दुर्गा प्रसाईको घरबाट बरामद सामग्रीसहित 24 घण्टाभित्र उपस्थित हुन प्रहरीलाई सर्वोच्चको आदेश। र जनकपुरमा सार्वजनिक जमिनको अतिक्रमण हट्याउँदा गरिबमाथि मात्र प्रहार नहोस् सांसद झा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रामेछाप प्रहरीले 61 वर्षीय महिलालाई जबरजस्ती करणी गरी फरार रहेका एक अभियुक्तलाई पक्राउ गरेको छ। पक्राउ पर्ने व्यक्ति यसअघि सुनसरीको प्रहरी हिरासतबाट फरार रहेका अभियुक्त भएको खुलेको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका अनुसार पक्राउ पर्नेमा प्रेम बिसुङ्गे रहेका छन्। उनलाई भदौ 3 गते दिउँसो 2 बजे रामेछाप नगरपालिका वडा नम्बर 4 तिलबारीमा लुकी छिपी बसेको अवस्थामा फेला पारी प्रहरीले नियन्त्रणमा लिएको हो। बिसुङखेले गत भदौ 2 गते बेलुका करिब 4:30 बजे रामेछापकी एक 61 वर्षीय महिलालाई जबरजस्ती करणी गरी फरार भएका थिए। उनीमाथि थप अनुसन्धान गर्न जिल्ला अदालत रामेछापबाट म्याद थप गरी हिरासतमा राखिएको प्रहरीले जनाएको छ। अनुसन्धानको क्रममा पक्राउ परेका बिसुङखे जेनजी आन्दोलनको समयमा सुनसरीको इलाका प्रहरी कार्यालय पकलीको हिरासत कक्षबाट भागेका फरार थुनुवा रहेको तथ्य खुलेको छ। उनी सो समयमा चोरी मुद्दाको अनुसन्धानका क्रममा पकली प्रहरीको हिरासतमा रहेका थिए। प्रहरीले उपलब्ध गराइएको जानकारी अनुसार उक्त आन्दोलनको समयमा हिरासतबाट भागेका बिसुङखेलको खोजी भइरहेको अवस्थामा उनी फेरि अर्को गम्भीर अपराधमा संलग्न भएको पाइएको प्रहरीले जनाएको छ। घटनाबारे थप कानुनी प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय रामेछापका सूचना अधिकारी प्रहरी निरीक्षक कमल राउतले जानकारी दिए। त्यस्तै दर्शकबिन, महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको कार्डियोवुड तथा ट्रान्सफर्मा सेन्टरमा भर्ना भएका प्रतिनिधि सभा सभामुख डोलप्रसाद अर्याल डिस्चार्ज भएका छन्। छातीमा समस्या देखिएपछि अर्याललाई बेलुकी सिसियुमा भर्ना गरिएको हो। उनको क्याबिन नम्बर 215मा उपचार भइरहेको थियो। अचानक छातीमा समस्या आएपछि उनी हस्पिटल गएका थिए। त्यस्तै दर्शकबिन, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालमै डिजाइन र निर्माण भएको विद्युतीय स्कुटर यात्री P2 सार्वजनिक गरेका छन्। सिप्रेती।
यात्री कम्पनीले नेपालमै निर्माण गरेको उक्त स्कुटीको सोमबार सार्वजनिक गर्दै उनले नेपालमै बनेको यात्री विद्युतीय स्कुटरले राष्ट्रिय आत्मविश्वास जगाएको बताएका छन्। बुढानीकण्ठमा डिजाइन गरिएको र धादिङमा उत्पादन हुने विश्वस्तरीय स्कुटी नेपालमै बन्यो, नेपालमा केही हुँदैन भन्नेहरूका लागि यो नेपालमा बबालै हुन्छ भन्ने सन्देश हो, अर्थमन्त्री डाक्टर वाग्लेले भने। नेपालमै बनेको यात्री विद्युतीय स्कुटीले राष्ट्रिय आत्मविश्वास पनि जगायो। अर्थमन्त्रीले उक्त स्कुटर इटालीका प्रख्यात ब्रान्डहरूभन्दा पनि अब्बल बनोस् र विश्व बजारमा फैलिन सकोस् भन्दै शुभकामना पनि दिए। सो क्रममा उनले नेपालमै बनेको यति राम्रो विद्युतीय स्कुटीको विस्तारका लागि सरकारले भरपूर सहयोग र संरक्षण गर्न प्रतिबद्धता पनि व्यक्त गरे। त्यस्तै दर्शकवृन्द, पोखरा बस पार्क क्षेत्रमा बसोबास गरिरहेका भूमिहीन सुकुम्बासी, भूमिहीन दलित तथा अव्यवस्थित बसोबासीहरूको पहिचान टुङ्गिएको छ। पोखरा महानगरपालिकाले आफ्नो मातहतको निकायबाट उनीहरूको पहिचान र प्रमाणीकरण सकेर अन्तिम विवरण सार्वजनिक गरेको हो। वडा तहको सहजीकरण समितिले दाबी विरोधपछि आवश्यक छानबिन गरेर विवरण निकालेको हो। वडाले उक्त विवरण महानगरमा पठाउने निर्णय गरेको हो। यसअघि पोखरा बस पार्क क्षेत्रबाट भूमिहीन दलित र दलित 200 जना, भूमिहीन सुकुम्बासी 248 र अव्यवस्थित बसोबासी र 116 गरी प्रारम्भिक विवरण तयार गरिएको थियो। वडा कार्यालयले सूचना प्रकाशन गरेपछि दाबी विरोध र संशोधन निवेदन समेत छानबिन गरेर अन्तिम नामावली तयार गरेको वडा अध्यक्ष दिपेन्द्र मर्सानीले जानकारी दिए। उनका अनुसार अद्यावधिक विवरणमा भूमिहीन दलितहरूको सङ्ख्या 144 र भूमिहीन सुकुम्बासीहरूको सङ्ख्या 181 कायम भएको छ। यस्तै अव्यवस्थित बसोबासीहरूको सङ्ख्या 242 कायम गरिएको मर्सानीले बताएका छन्। वडा तहको सहजीकरणका लागि समिति गठन गरिएको थियो। समितिले विवरण वडामा पठाएर वडाले पनि सोमबारै बैठक बसेर अनुमोदन गरिसकेको छ। अब पोखरा महानगरपालिकाको कार्यपालिका बैठकले उक्त प्रतिवेदनमाथि आवश्यक छलफल गरी यही साताभित्र जिल्ला समितिमा सिफारिस गर्ने मेयर धनराज आचार्यले जानकारी दिए। वडा तहबाट प्राप्त सूची कार्यपालिका बैठकले यसै साता जिल्ला समितिमा सिफारिस गर्नेछ, उनले भने। अर्को सातादेखि बस पार्क क्षेत्रलाई व्यवस्थित बनाउन बस्ती स्थानान्तरणको प्रक्रिया अगाडि बढाइनेछ। त्यस्तै दर्शकवृन्द, सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले जनकपुरमा सार्वजनिक जमिनमा भएको अतिक्रमण हटाउने क्रममा सबैमाथि समान व्यवहार गर्नुपर्ने बताएका छन्। जनकपुरमा सार्वजनिक जग्गा अतिक्रमण हटाउँदा गरिबका संरचना मात्रै हटाउने तर धनीलाई नछुने हो कि भन्ने आशंका रहेको उनको भनाइरहेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद झाले राज्यले सबैमाथि समान व्यवहार गर्नुपर्ने बताएका छन्। जनकपुरमा भएको 950 बिघा जमिन अतिक्रमण गर्नेहरूलाई हटाएर सार्वजनिक प्रयोजनमा नै फर्क्याउन सरकारले काम गर्नुपर्ने उनको भनाइ थियो। शनिबारदेखि जनकपुरमा त्यहाँको सार्वजनिक जमिनमा रहेको पोखरी आसपासको अतिक्रमण हटाउने क्रममा दोजर चलेको छ। यस क्रममा 7 पोखरी र लगभग 65 वटा घरहरू हटाइएको छ भने केही गरिबहरूको मात्रै बस्ती हटाउने र ठूला बडालाई नछुने हो कि भन्ने सांसद झाले भने। गुठी संस्थान आफूले कुरा गरेको र 15 दिनभित्र सबै संरचना हटाउने प्रतिबद्धता पाएको झाको भनाइ थियो। ठूला बडाको होटल पोखरी मिचेर बनाइएको, होटलको पार्किङ पोखरी मिचेर बनाइएको, अस्पताल पोखरी मिचेर बनाइएको, अरू संरचना पोखरी मिचेर बनाइएको, भाडामा लगाइएको जमिन जसको निजी व्यक्तिले भाडा खाइरहेका छन्, यी ठाउँहरू पनि धेरै चाँडो सूचना लिएर खाली गराइनेछ, उनले भने। त्यस्तै दर्शकवृन्द, नवलपरासीको गैँडाकोट स्थित सरस्वती निकेतन आवासीय माध्यमिक विद्यालयमा शिक्षक मुरारी तिमिल्सिना दुई बालिकालाई होम ट्युसन पढाउने क्रममा यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका छन्।
46 वर्षीय तिमिल्सिनालाई इलाका प्रहरी कार्यालय गैंडाकोटले भदौ 6 गते नियन्त्रणमा लिएको हो। घटनाको अनुसन्धानको क्रममा प्रहरीले जिल्ला अदालतबाट बाल यौन दुर्व्यवहार सम्बन्धी मुद्दामा 6 दिनको म्याद लिएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रवक्ता अनिल पण्डितका अनुसार घटना भदौ 3 गतेतिर भएको प्रारम्भिक जानकारीका आधारमा प्रहरीले अनुसन्धान अघि बढाएको हो। उनका अनुसार तिमिल्सिनालाई नियन्त्रणमा लिएपछि बाल यौन दुर्व्यवहार सम्बन्धी मुद्दामा कानुनी प्रक्रिया अघि बढाइएको छ। घटना भदौ 3 गतेतिरको रहेछ। हामीले 6 गते नियन्त्रणमा लिएर बाल यौन दुर्व्यवहार मुद्दामा अनुसन्धान गरिरहेका छौँ, प्रवक्ता पण्डितले भने। प्रहरीका अनुसार तिमिल्सिनामाथि विद्यालयमा अध्ययनरत दुई बालिकालाई घरमै ट्युसन पढाउने क्रममा यौन दुर्व्यवहार गरेको आरोप छ। घटनाबारे जानकारी प्राप्त भएपछि प्रहरीले अनुसन्धान अघि बढाउँदै शिक्षकलाई नियन्त्रणमा लिएको हो। आरोपको वास्तविकता र घटनाको सम्पूर्ण विवरण अनुसन्धानबाट खुल्ने प्रहरीले जनाएको छ। घटना सार्वजनिक भएपछि विद्यालयले पनि आरोपित शिक्षकलाई सेवाबाट हटाएको जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।